मनाङको थोचे आसपास केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प, दिउँसो महसुस भयो धक्का। केही दिन यता सुदूरपश्चिम र कर्णाली क्षेत्रमा पनि साना भूकम्पहरू निरन्तर गएको तथ्याङ्क सार्वजनिक। स्वर्णिम वाग्लेको खुलासा, रवि लामिछानेलाई जेलबाट मुक्त गर्न प्रधानमन्त्रीसँग आग्रह, अधिक अभियोजन सच्याउन माग, फागुन 21 अघि रिहा हुने आशा, आगामी निर्वाचनमा लामिछाने प्रचारमै देखिने दावी। प्रधानमन्त्री सुशीला कार्कीको स्पष्ट सन्देश, नातावाद, कृपवाद र पक्षपातको अन्त्य आवश्यक। जेन्जीले उठाएको सुशासन र समृद्धिको माग सम्बोधन भए मात्रै देशमा विकास र समावेशी न्याय सम्भव। पोखरा पुगेका मन्त्री कुलमान घिसिङको कडा चेतावनी, अस्पताल निर्माणलाई बन्धक बनाएर राख्न मिल्दैन, एक साताभित्र काम नबढे ठेक्का तोडेर नयाँ प्रक्रियामा जाने निर्देशन। अर्थमन्त्री रामेश्वर खनालको धारणा, जातीय र भाषिक विविधता नेपालको अमूल्य सम्पत्ति, सांस्कृतिक र आर्थिक विविधताको सही उपयोग भए मुलुक समृद्ध, आदिवासी जनजातिका पहिचान र संरक्षणमा राज्य अझ सक्रिय हुनुपर्ने आवश्यकता। अनिल सिन्हाले पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हाले, पदभार ग्रहणसँगै हिमाल सफा राख्ने कार्ययोजना स्वीकृत, पर्यटन संरक्षण र व्यवस्थापनलाई प्राथमिकतामा राख्दै काम अघि बढाउने संकेत। सभामुख देवराज घिमिरेको कडा चेतावनी, सरकारले संघीय संसदलाई अदृश्य रूपमा बन्देज लगाउँदैछ, संसद विघटनको सान्दर्भिकता छैन, सेवा सुविधा घटाउने निर्णय तुरुन्त सच्याउन माग। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको स्पष्ट भनाई, समयमै निष्पक्ष चुनाव गराउनु सरकारको दायित्व, प्रतिनिधि सभा विघटनपछि निर्वाचनको महत्व बढ्यो, लोकतन्त्र बलियो बनाउन संसद र सरकार दुवै जिम्मेवार। राजीनामा नदिएपछि महान्यायाधिवक्ता सविता भण्डारी बराल ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालबाट निलम्बित, सार्वजनिक पद र विवादका कारण साधारण सदस्यता अस्थायी रूपमा रोक्का। गभर्नर डाक्टर विश्व पौडेलबारे जेन्जीमा मतभेद, संयोजक परियारले राजीनामा मागे, जेन्जी युवा पाण्डेले अपरिपक्व भन्दै समर्थन रोक्ने आह्वान। राष्ट्र बैंकको नियुक्ति विवादमा जेन्जीभित्रै काउन्टर देखियो। आइजिपी दानबहादुर कार्कीको गुनासो, प्रहरीलाई आन्दोलनमा मात्र तारो बनाइन्छ, चाहिँदाको भाँडो नचाहिँदाको ठाडो, शान्ति सुव्यवस्था कायम गर्न नागरिक प्रहरी साझेदारीमा काम गर्न निर्देशन। जेन्जी फ्रन्ट संयोजक रक्षा बमको खुला पत्र, केपी ओलीको हात हाम्रो पुस्ताको रगतले रंगिएको छ, प्रतिनिधिहरूले भागीदार नबन्नुहोस्, युगान्तकारी परिवर्तनको सम्भाग बन्नुहोस् भन्दै 23 गतेको घटनाको स्मरण गर्दै नैतिक नेतृत्वको आग्रह। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज ग्यावलीले पार्टीभित्र चुनाव नलड्ने घोषणा, सक्रिय रही पार्टी बलियो बनाउन योगदान गर्ने प्रतिबद्धता, व्यक्तिगत नेतृत्वको दबावबाट मुक्त हुने सन्देश। एमाले केन्द्रीय कमिटी बैठकको निर्णय, वरिष्ठ उपाध्यक्ष पद हटाइयो, नयाँ संरचना अनुसार अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9 सहित 301 सदस्यीय कमिटी गठन, संगठन विस्तार र जिम्मेवारी बाँडफाँडको उद्देश्य। नेपाली काङ्ग्रेसले सोमबार बिहान 9 बजे केन्द्रीय कार्यालय सानेपामा आकस्मिक केन्द्रीय कार्य समितिको बैठक बोलायो। पदाधिकारी, सदस्य र साथै प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध, कार्यवाहक सभापति खड्काको पहल। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु, 2262 प्रतिनिधि सहभागी। अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलबीच नेतृत्वको दावी, सहमति नभए भोटिङ मार्फत चयन, 251 सदस्यीय केन्द्रीय समिति निर्माण। एमाले महाधिवेशनमा गोकुल बास्कोटाको स्पष्ट सन्देश, ओली डुब्दा म पनि डुब्छु, एकताबद्ध एमाले निर्माणको दावी, सहमतिबाट नेतृत्व टुङ्ग्याउने प्रयास, मतभेदले पार्टी कमजोर नबनाउने विश्वास। प्रचण्डले भने विगतका गल्तीबाट शिक्षा लिएर 14 भन्दा बढी पार्टी मिलाएर एकीकृत नेकपा बनाउने योजना, कर्णालीको मायाले उत्साहित, विकास र विदेशीका युवाको सन्देश फर्काउने वातावरण बनाउन प्रतिबद्ध। एमाले सचिव योगेश भट्टराईको ओलीतर्फ आग्रह, अध्यक्षज्यू मन मिलाउनतिर लाग्नु संख्या होइन, मतभन्दा महत्वपूर्ण मन हो। केन्द्रीय कमिटी निर्णय सक्षम, भदौ 23-24 को अनुभव सम्झेर गम्भीर भएर अगाडि बढौं। सुनको भाउ आइतबार नयाँ रेकर्डमा, प्रति तोला 2,58,800 अमेरिकी डलर मूल्य वृद्धिले नेपाली बजारमा सुनको मूल्य उच्चतम, चाँदीको भाउ भने हल्का घट्यो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आमोद प्रसाद उपाध्यायको निधन, पूर्व मन्त्री तथा पूर्व केन्द्रीय सदस्य उपचारका क्रममा निधन। काङ्ग्रेसले शोक प्रस्ताव पारितका लागि आकस्मिक केन्द्रीय समिति बैठक बोलायो। नेप्से परिसूचक 2600 बिन्दुमा झर्यो, कारोबार रकम भने 1.25 अर्ब रुपियाँले बढ्यो। बैंकिङ र म्युचुअल फन्ड उपसमूह मात्र अङ्कले सुधार, बाँकी 11 उपसमूह घटे। श्रीमती हत्या गरी शव गाडेपछि हराएको निवेदन दिएका श्रीमान पक्राउ, सडिसकेको अवस्थामा शव फेला। प्रेम दोर्चीमाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान जारी। पर्यटक भिजामा महिलालाई कुवेत पठाउने गिरोह सक्रिय, ओमानको भिजा देखाएर भिजिट भिजाको दुरुपयोग, अध्यागमन विभाग कारबाहीमा, नयाँ मापदण्ड अनुसार मात्र भिजिट भिजामा विदेश जाने अनुमति। विभिन्न जिल्लाबाट लागु औषध सहित 16 जना पक्राउ, ब्राउन सुगर, हेरोइन, गाँजा र ट्रामाडोल बरामद, अनुसन्धान जारी। प्रहरीद्वारा ओसार पोसार तथा सेवनमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर थप कारबाहीको तयारी। काठमाडौँ डल्लुमा जुवातास खेलिरहेका 6 जना पक्राउ, 57,000 रुपियाँ र 3 बुक तास बरामद। दाङको होटलमा लुकाइएको पिस्तोल पड्किँदा 18 वर्षीय कर्मचारी घाइते, अनुसन्धान जारी।
र आजको लागि अन्तिम समाचार, अमेरिकाको ब्राउन विश्वविद्यालयमा परीक्षा चलिरहेको समयमा अन्धाधुन्दा गोलीकाण्ड, 2 को मृत्यु, 8 जना गम्भीर घाइते, संदिग्ध फरार, प्रहरीले खोजी गरिरहेको छ। राष्ट्रपति ट्रम्पको दुःख व्यक्त। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले दर्शकबिन यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। हिमालय जिल्ला मनाङमा आइतबार दिउँसो भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मङ्सिर 28 गते दिउँसो 12:54 बजे मनाङको थोचे आसपास केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पपछि हालसम्म कुनै मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भएको छैन। यसअघि मङ्सिर 23 गते दार्चुलाको कालापानी आसपास 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसैगरी मङ्सिर 22 गते बाजुराको मार्तडी आसपास केन्द्रबिन्दु भएर 3.6 म्याग्निच्युडको धक्का मापन गरिएको थियो। केन्द्रले सतर्क रहन आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेलाई जेलबाट छुटाउन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरिएको बताएका छन्। दाङको तुलसीपुरमा आयोजित नगर भेलामा उनले अधिक अभियोजन सच्याउन माग गर्दै फागुन 21 गते अघि लामिछाने रिहा हुने आशा व्यक्त गरे। वाग्लेले राजनीतिक प्रतिशोधका कारण मुद्दा बढाइएको दावी गरे। छानबिन समितिको प्रतिवेदनले रकम झिक्ने प्रक्रियामा लामिछानेको संलग्नता नदेखाएको पनि उनले बताए। खर्चिलो राजनीतिक अन्त्य गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा बलियो बनाउन आग्रह समेत गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा राजनीतिक तथा आर्थिक अवसरमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताएकी छन्। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो धारणा राखिन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिलाई मुख्य मुद्दा बनाएको स्मरण गराउँदै ती विषयमा गम्भीर रूपमा काम गर्नुपर्ने बताइन्। उनले समावेशी विकास र समन्वय जेनजीको आकांक्षा भएको उल्लेख गरिन्। सबै जाति, भाषा र संस्कृतिको हित हुने गरी नीति र कार्यक्रम अघि बढाउन उनले सम्बन्धित निकायलाई सचेत गराएकी छन्। पोखरामा निर्माणाधीन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालको मेडिकल भवन 5 वर्ष बितिसक्दा पनि सम्पन्न नहुँदा मन्त्री कुलमान घिसिङले असन्तुष्ट व्यक्त गरेका छन्। आइतबार निर्माण स्थलको अनुगमन गर्दै उनले अस्पताल जस्तो संवेदनशील संरचनाको काम ढिलाइ हुनु गम्भीर विषय भएको बताएका छन्। माघ 2077मा 20 महिनाभित्र सक्ने गरी ठेक्का सम्झौता भए पनि हाल 51% मात्र प्रगति भएको छ। मन्त्री घिसिङले अब निर्माणलाई बन्धक बनाएर राख्न नहुने भन्दै एक हप्ताभित्र काम अघि नबढे ठेक्का तोडेर कारबाही प्रक्रिया अघि बढाउन निर्देशन दिएका छन्। प्रतिष्ठानका उपकुलपति भरत खत्रीले भवन नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको बताएका छन्। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले जातीय र भाषिक विविधताले नेपालको महत्त्वपूर्ण सम्पत्ति भएको बताएका छन्। आइतबार आदिवासी जनजाति उत्थान प्रतिष्ठानले सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सांस्कृतिक, भाषिक तथा आर्थिक गतिविधिमा रहेका विविधताले देशलाई समृद्ध बनाउने बताए। मन्त्री खनालले विविधताहरूको सही उपयोग हुन नसकेको र केही जातिहरू अझै पहिचानमा नआएको उल्लेख गरे। उनले मन्त्रालयमा रहँदा प्रतिष्ठानका लागि आवश्यक कानुनी आधार तयार गर्न अध्ययन गर्ने प्रतिबद्धता जनाए। बजेट अभावको गुनासोबारे तत्काल बजेट दिन अधिकार नभएको पनि उनले स्पष्ट पारे। कानून तथा संसदीय मामिला सहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मन्त्री अनिल सिन्हाले पर्यटन मन्त्रालयको कार्यभार समेत सम्हालेका छन्। आइतबार मन्त्रालय पुगेर उनले औपचारिक रूपमा कार्यभार ग्रहण गरेका हुन्। पदभार सम्हाल्ने क्रममा मन्त्री सिन्हाले हिमाल सफा राख्ने कार्ययोजना स्वीकृत गरेका छन्। हिमाली क्षेत्रमा बढ्दो फोहोर र वातावरणीय जोखिमलाई ध्यानमा राख्दै यो कार्ययोजना लागू गरिने जनाइएको छ। मन्त्रालयका अनुसार यस योजनाले हिमालको संरक्षण, स्वच्छता र दिगो पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। मन्त्री सिन्हाले पर्यटन क्षेत्रलाई व्यवस्थित र जिम्मेवार बनाउनेतर्फ काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारले संघीय संसदलाई अदृश्य ढंगले बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। संघीय संसद सचिवालयको दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्रतिनिधि सभा विघटनको कुनै सान्दर्भिकता नरहेको बताएका छन्। सभामुख घिमिरेले संसद सचिवालयका कर्मचारीको सेवा सुविधा र दरबन्दी घटाउने निर्णयप्रति असन्तुष्ट व्यक्त गरे। संसद सरकार अन्तर्गतको कुनै शाखा नभएको स्पष्ट पार्दै उनले आर्थिक र प्रशासनिक रूपमा लगाइँदै आएको दबाव संसदीय व्यवस्थामाथिको प्रहार भएको बताए। उनले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउन सरकारसँग माग गरेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले समयमा निर्वाचन सम्पन्न गर्नु सरकारको मुख्य दायित्व भएको बताएका छन्। संघीय संसद सेवा दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा विघटनपछि निर्वाचनको आवश्यकता र महत्व अझ स्पष्ट भएको बताएका छन्। अध्यक्ष दाहालले लोकतन्त्रको आधार निर्वाचन भएको उल्लेख गर्दै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन निष्पक्ष, भयरहित र धाँधली रहित हुनुपर्नेमा जोड दिए। उनले यस्तो निर्वाचन सम्पन्न गर्न सरकारको मात्र होइन, संघीय संसदको पनि उत्तिकै जिम्मेवारी रहेको बताए। साथै जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार नियन्त्रणको मागलाई संसदले गम्भीरताका साथ सम्बोधन गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले महाधिवक्ता सविता भण्डारी बराललाई साधारण सदस्यबाट निलम्बन गरेको छ। सार्वजनिक पदमा पुगेपछि विभिन्न विवादमा जोडिएको भन्दै संस्थाको कार्यसमितिले उक्त निर्णय गरेको हो। कार्यसमितिका अनुसार विवाद सुरु भएदेखि नै उनलाई राजीनामा दिएर विषय सहज बनाउन सुझाव दिएको थियो, तर उनले स्वीकार गरेकी थिएनन्। संस्थाका पदाधिकारीमाथि सार्वजनिक प्रश्न उठेपछि सम्बोधन गर्नुपर्ने ठहर गर्दै अस्थायी निलम्बन गरिएको जनाइएको छ। विषयवस्तु स्पष्ट भएमा निलम्बनबारे पुनः विचार हुन सक्ने पनि कार्यसमितिले जनाएको छ। भ्रष्टाचार विरुद्ध काम गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको उनी लामो समयदेखि सदस्य रहँदै आएकी थिइन्। नेपाल राष्ट्र बैंकका गभर्नर विश्व पौडेलको विषयमा जेनजी प्रतिनिधिहरूमा मतभेद देखिएको छ। जेनजी युनाइटेडका संयोजक जनक परियारले गभर्नर पौडेलको बर्खास्तको माग गरे अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाएका छन्। तर जेनजी युवा तनुजा पाण्डेले सामाजिक सञ्जाल मार्फत यसलाई बालहट र अपरिपक्व भन्दै विरोध गरेकी छन्। पाण्डेले पौडेल उत्कृष्ट अर्थशास्त्री र क्षमतावान गभर्नर भएको उल्लेख गर्दै आधारहीन राजीनामा माग बन्द गर्न आह्वान गरेकी छन्। यसले जेनजीभित्र गभर्नर विषयमा मतभेद र काउन्टर देखाएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले मुलुकमा हुने आन्दोलनमा प्रहरीमाथि असमान व्यवहार भएको गुनासो गरेका छन्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवन उद्घाटन कार्यक्रममा उनले प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइने प्रवृत्ति रोक्नुपर्ने बताएका छन्। आइजिपी कार्कीले शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीबीच साझेदारीमा काम गर्न मातहतका कर्मचारीलाई निर्देशन दिएका छन्। उनले इतिहासमा राजनीतिक र अन्य आन्दोलनमा प्रहरीमाथि मात्र दबाव परेको उल्लेख गर्दै अब नागरिकसँग सहकार्य गर्दै शान्तिपूर्ण वातावरण सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी फ्रन्टकी संयोजक रक्षा बमले नेकपा एमाले महाधिवेशनका प्रतिनिधिहरूलाई खुला पत्र लेख्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व र नैतिकताबारे प्रश्न उठाएकी छन्। भदौ 23 को घटनामा निहत्था विद्यार्थीमाथि गोली चलाएको स्मरण गराउँदै उनले प्रतिनिधिहरूलाई यो रगतको भागीदार नबन्न आह्वान गरेका छन्। बमले प्रतिनिधिहरूलाई युगान्तकारी परिवर्तनको सम्भाग बन्न र पार्टीलाई सच्याउन अन्तिम अवसर भएको चेतावनी दिइन्। उनले चुनावमा नैतिक र जिम्मेवार नेतृत्व छान्नुपर्ने जोड दिँदै भदौ 23 जस्तो घटना दोहोरिन नदिन आग्रह समेत गरेकी छन्। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज ग्यावलीले पार्टीभित्र आगामी चुनाव नलड्ने घोषणा गरेका छन्। आइतबार काठमाडौँको भ्रिकुटी मण्डपमा बसेको केन्द्रीय कमिटी बैठकमा शाक्यले आफू अब चुनावमा प्रतिस्पर्धा नगर्ने तर पार्टी बलियो बनाउन योगदान गर्ने बताएकी छन्। उनले व्यक्तिगत नेतृत्वको दबावबाट मुक्त हुने र पार्टी हितलाई प्राथमिकता दिने सन्देश दिइन्। युवराज ग्यावलीले पनि चुनाव नलड्ने र पार्टीमा सक्रिय रहिरहने स्पष्ट पारे। दुवै उपाध्यक्षले पार्टीभित्र सहकार्य र सक्रियतामा जोड दिँदै नेतृत्व र सदस्यहरूको बीचमा स्थिरता कायम राख्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले पार्टीको वरिष्ठ उपाध्यक्ष पद हटाउने निर्णय गरेको छ। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार संशोधित विधान अनुसार अबको केन्द्रीय कमिटिमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 सहित 301 सदस्य रहनेछ। स्थायी कमिटी 33 सदस्यीय, पोलिट ब्युरो 99 सदस्य रहने जानकारी गराइएको छ। नयाँ संरचनाले संगठन विस्तार, समावेशिता र जिम्मेवारी बाँडफाँडलाई प्रभावकारी बनाउने लक्ष्य राखेको छ। यसअघि 251 सदस्यीय कमिटी र 15 पदाधिकारीको व्यवस्था रहेको थियो। नेपाली कांग्रेसले सोमबार मङ्सिर 29 गते बिहान 9 बजे सानेपा स्थित केन्द्रीय कार्यालयमा आकस्मिक बैठक बोलाएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको पहलमा बोलाइएको बैठकमा केन्द्रीय कार्यसमिति पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठकको जानकारी सार्वजनिक गर्दै सबै सदस्यलाई सहभागी हुन आह्वान गरेका छन्। बैठकको एजेन्डा खुलाइएको छैन, तर पार्टीमा समसामयिक विषय र आगामी रणनीतिबारे छलफल हुने अपेक्षा गरिएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पार्टीको 11औं महाधिवेशनले एकताबद्ध बलियो एमाले बनाउन बताएका छन्। आइतबार उद्घाटन स्थल बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उनले विविधता बीचको एकता नै एमालेको शक्ति भएको उल्लेख गरे। बास्कोटाले विधान संशोधन र पदाधिकारी संख्या समायोजन सहमतिबाट भएको बताए। नेतृत्व चयन सहमतिबाट टुङ्ग्याउने प्रयास हुने र सहमति नभए मतदानबाट निर्णय हुने उनको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीसँग आफू टाढा नभएको स्पष्ट पार्दै उनले ओली डुब्दा म पनि डुब्छु भन्दै पार्टीभित्र आपसी विश्वास रहेको विश्वास व्यक्त गरे।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतका गल्तीबाट शिक्षा लिएर आफूहरू एकीकृत पार्टी बनाउन अघि बढेको बताएका छन्। वीरेन्द्रनगरमा भएको एकता सभामा उनले अब नेता र कार्यकर्ताको सक्रिय सहभागिता सहित एक नम्बर पार्टी बन्नुपर्ने बताए। 14 भन्दा बढी पार्टी मिलेर विगतका कमजोरी सुधार्दै अघि बढ्ने योजना रहेको उनको भनाइ छ। कर्णालीले देखाएको उत्साह र मायाले आफू उत्साहित भएको उनले बताए। प्रचण्डले विकास, जलस्रोत र जडीबुटीको संरक्षणलाई प्राथमिकता राख्ने र विदेशीका युवालाई स्वदेश फर्काउने वातावरण तयार गर्न पार्टी क्रियाशील रहेको उल्लेख समेत गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीभित्र मन मिलाउन आग्रह गरेका छन्। 11औं महाधिवेशन अन्तर्गतको अन्तिम केन्द्रीय बैठकमा उनले भने, संख्या होइन मतभन्दा महत्त्वपूर्ण मन हो। भट्टराईले केन्द्रीय कमिटिले आफ्नो निर्णय गर्ने क्षमता देखाएको र पार्टी गम्भीर मोडमा रहेको बताए। भदौ 23-24 को घटनाले पार्टीलाई महत्त्वपूर्ण शिक्षा दिएको स्मरण गराउँदै उनले पार्टी एकतामा अगाडि बढ्नुपर्ने र व्यक्तिगत मत वा संख्याभन्दा सामूहिक समझदारीलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। नेपाली बजारमा आइतबार सुनको भाउ हालसम्मकै उच्च स्तरमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रति तोला 2,58,800 रुपियाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा सुनको मूल्य 2,200 रुपियाँले बढेको हो। अमेरिकी डलरको मूल्य वृद्धि पनि नेपाली बजारमा सुनको मूल्य उच्चतम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारको मूल्य अझै रेकर्ड स्तरमा पुगेको छ। अर्कोतर्फ चाँदीको भाउ आज घटेर प्रति तोला 3,825 रुपियाँमा आएको छ। अघिल्लो दिन उच्चतम 3,905 रुपियाँको स्तरभन्दा केही तल। नेपाली कांग्रेसका वरिष्ठ नेता आमोद प्रसाद उपाध्यायको निधन भएको छ। पार्टीका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री उपाध्याय उपचारका क्रममा निधन भएका हुन्। उनको योगदान शिक्षा तथा खेलकुद मन्त्रालयमा रहेका समयमा महत्त्वपूर्ण मानिन्छ। कांग्रेसले उपाध्यायको निधनप्रति शोक व्यक्त गर्दै केन्द्रीय समिति बैठक बोलाएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार आकस्मिक बैठक मार्फत शोक प्रस्ताव पारित गर्ने तयारी छ। उपाध्यायले आफ्नो राजनीतिक जीवनमा पार्टी र देशका लागि योगदान पुर्याउँदै आएका थिए। उनका निधनप्रति पार्टी र शुभेच्छुकहरूले दुःख व्यक्त गरेका छन्। नेप्से परिसूचक लगातार तेस्रो दिन घट्दै आइतबार 12.50 अङ्कले घटेर 2594.87 बिन्दु झरेको छ। 14 दिनपछि नेप्से 2600 बिन्दुबाट तल झर्यो। कारोबार रकम भने 1.25 अर्ब रुपियाँले बढेको छ। आइतबार 330 कम्पनीका 60,699 पटकको कारोबारमा 1,12,72,000 किता सेयर खरिद बिक्री भएको छ। बैंकिङ र म्युचुअल फन्ड उपसमूह परिसूचक सामान्य अङ्कले बढ्दा 11 उपसमूह घटेका छन्। स्वस्तिक, लघुवित्त र एसवाई प्यानल सेयर सकारात्मक सर्किटमा रहे। एनएमबी माइक्रो फाइनेन्स 5% भन्दा बढी बढेको छ भने सिटी होटल 6.26% घटेको छ। मादी नगरपालिका 6 का 49 वर्षीय प्रेम दोर्जे शेर्पा आफ्नी 37 वर्षीय श्रीमती मिना शेर्पाको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। प्रेमले मङ्सिर 9 गते श्रीमती हराएको भन्दै प्रहरीमा निवेदन दिएका थिए। अनुसन्धानमा उनी नै शङ्कास्पद देखिएपछि सोधपुछ गर्दा उनले हत्या स्वीकारेका छन्। प्रहरीका अनुसार मङ्सिर 9 गते राति ओखरे बोटे बजार फर्किँदै गर्दा दुवैबीच विवाद भएपछि कुटपिट गरी हत्या गरिएको हो। हत्या पश्चात प्रेमले शव त्रिपालमा बेरेर आफ्नै अलैँची बारीमा गाडेको बताए। इलाका प्रहरी टोलीले सडिसकेको अवस्थामा शव निकालेर थप अनुसन्धानका लागि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरेको छ। कुवेतमा घरेलु कामदारका रूपमा पठाउन नेपाली महिलालाई पर्यटक भिजामा पठाउने गिरोह सक्रिय भएको छ। बिचौलियाहरूले ओमनको भिजा देखाएर महिलाहरूलाई कुवेत पठाउँदै आएका छन्। अनुसन्धानमा उनीहरूले सरकारको रोक अवज्ञा गर्दै घरेलु काममा लगाइएको पाइएको छ। अध्यागमन विभागले संलग्न व्यक्तिहरूको कारवाही हुने जनाएको छ। पछिल्लो समय गिरोहले चीनतर्फ पनि तस्करी गर्दै आएको पत्ता लागेको छ। पर्यटक भिजा प्रणालीको दुरुपयोग रोक्न नयाँ मापदण्ड लागू गरिएको छ, जस अनुसार राहदानी, भिजा र हवाई टिकट हुन आवश्यक छ र यात्रुले भ्रमणबाट सिर्जित परिणामको जिम्मेवारी स्वयं लिनुपर्छ। विभिन्न जिल्लाबाट लागु औषध सहित 16 जना पक्राउ परेका छन्। नवलपरासी, कैलाली, झापा, उदयपुर, सुनसरी, मकवानपुर, मोरङ, सर्लाही र बर्दियाबाट पक्राउ परेकाहरूको साथमा ब्राउन सुगर, हेरोइन, गाँजा र ट्रामाडोल ट्याब्लेट बरामद भएको छ। पक्राउ परेकाहरू विभिन्न मोटरसाइकल र पैदल आउँदै गर्दा नियन्त्रणमा लिएका थिए। प्रहरीले ओसार पोसार सेवन र बिक्रीमा संलग्न व्यक्तिहरूको अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनास्थल अनुसार ब्राउन सुगर र अन्य लागु औषधहरूको परिणाम उल्लेख गर्दै संलग्नहरूलाई आवश्यक कारबाही लागि नियन्त्रणमा राखेको जनाएको छ। डल्लुमा जुवातास खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहट र दाङका युवाहरू छन्। प्रहरी वृत्त सोमेबाट खटिएको प्रहरीले उनीहरूको साथबाट 57,400 रुपियाँ र 3 बुक तास बरामद गरेको हो। त्यसैगरी दाङको लमही स्थित रोयल प्यालेस होटलमा लुकाइएको पेस्तोल अचानक पड्किँदा 18 वर्षीय कर्मचारी सिसम गौतम घाइते भएका छन्। औलामा चोट लागेको उनको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरीले दुवै घटनाको विषयमा थप अनुसन्धान थालेको छ।
आजका लागि अन्तिम समाचार। रोड आइल्यान्ड स्थित ब्राउन विश्वविद्यालयको इन्जिनियरिङ भवनमा परीक्षा चलिरहँदा लगाएका एक संदिग्धले गोली प्रहार गरेका थिए। घटनामा 2 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। गोली चलाउने व्यक्ति फरार रहेको र प्रहरीले खोजी गरिरहेको छ। विश्वविद्यालय प्रशासनले विद्यार्थीहरूलाई सुरक्षित स्थानमा बस्न निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घटनालाई डरलाग्दो भन्दै पीडित र घाइतेको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्न अनुरोध गरेका छन्। अमेरिका विद्यालय र सार्वजनिक स्थलमा सामूहिक गोलीकाण्डका घटनामा विश्वमै उच्च जोखिममा रहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
क्यामेराहरूले अलिकति आइहाल्नुहोस्, छिटो छिटो आउनुहोस् र भयानक क्षति हुने गरी आगजनी। यस्तो स्थितिमा हामी यस 11औं महाधिवेशनको
पठाइदिने यहाँबाट बाहिर।
संविधान मिचिएको छ। मिचिएको संविधानलाई फेरि ट्र्याकमा ल्याउनु छ। ए नमस्कार गर्नेहरू सानो क्षेत्रका सबै भूगोलका सबै नागरिकहरू यस्तो अवस्थामा यस स्थितिबाट देशलाई शान्ति सुरक्षाको प्रत्याभूति भएको शान्ति क्यामेराले मेरो मात्रै खिच्ने होइन, मास्टर पनि खिच्नु होला, उता सहभागीहरू पनि खिच्नु होला। विशेष जिम्मेवारी छ देशलाई फेरि शान्तिपूर्ण वातावरणमा फर्काउने पर्नेछ। यस क्षतिबाट माथि उठ्नुपर्नेछ र।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्यायको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस्। यो बैठक गत आर्थिक वर्षमा सम्पन्न कार्यक्रमको समीक्षा र नयाँ बजेट तथा कार्यक्रम तय गर्न सफल हुने नै छ। साथै नियम विनियम संशोधनका लागि आवश्यक निर्णयहरू लिन सकोस्। अन्त्यमा परिषदले मुलुकलाई सयौं थुङ्गाको फुलबारीको रूपमा समृद्ध, समुन्नत, अपन्नतो बोध सहितको समावेशी विकास यात्रामा सहयोग पुर्याउने महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने विश्वासका साथ।